अनुसन्धानबाट देखिएका पात्रहरू को को थिए ती चाहिँ नि आगजनी विध्वंस मचाउनेमा हामीलाई अलिअलि पिक्चरहरू क्लियर चाहिँ हुँदैछ हैन।
हो हो
आजको समाचार पनि हेर्ने हो भने त्यसमा संलग्न भएका व्यक्तिहरूलाई ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरूले पनि समातिरहेको चाहिँ अवस्था छ। यही बेलामा ठ्याक्कै हेर्नुहोस् है, यही बेलामा अझै पनि विध्वंस भएका महत्त्वपूर्ण संरचनाहरूको खरानी पनि हामीले उठाउन भ्याइसकेका छैनौँ हो।
हो हो
त्यत्रो विद्यार्थी भाइ बहिनी लगायत त्यत्रो व्यक्ति 1.5 महिना पनि भएको छैन, रगत चाहिँ नि सुकेको अवस्था पनि छैन।
छैन। हो
यही बेला फेरि दुर्गा प्रसाईजीको नेतृत्वमा एउटा आन्दोलन हुने भन्ने घोषणा उहाँले गरिसक्नुभयो हो। र यही पूर्व सन्ध्यामा उहाँले मेचीदेखि महाकालीका बासिन्दाहरूलाई 15-20 दिनको लागि आवश्यक पर्ने हैन पेट्रोलियम पदार्थहरू, ग्यास, खाद्यान्न सामग्री जोहो गर्नु भनेर उहाँले उर्दी जारी गर्नु भएको छ हैन।
हो हो भनिसक्नु भएको छ।
अब हेर्नुहोस्, यो अवस्थामा भर्खर त्रासदीको अवस्थामा छ। हामी नेपालीहरू अहिले पनि तपाईँको डर र भयको वातावरणमा बाँचिरहेका छौँ। कुन बेला के हुन्छ थाहा छैन हैन। यत्र चाहिँ नि तपाईँको महत्त्वपूर्ण आधुनिक हतियारहरू लुटिएका छन्, त्यो हतियारहरू चलाउन सक्ने हैन ज्ञान भएका अपराधीहरू पनि चाहिँ नि बाहिर छन्। हेर्नुहोस् है, यो अवस्थामा यो चाहिँ यो अवस्थाको पूर्व सन्ध्यामा हैन यसरी चाहिँ नि आन्दोलनको चाहिँ नि घोषणा चाहिँ नि भएको अवस्था छ हैन।
हो हो
अब यो कुरालाई विगतको चाहिँ नि के अरे नजिरहरूलाई पनि हेरेर हैन, हिजोका दिनहरूमा त चाहिँ नि तत्कालीन सरकारले त सिरियसनेस देखाएन, आन्दोलनको घोषणा गरेर सिडिओलाई ज्ञापन पत्र दिन जाँदासम्म पनि कानमा तेल हालेर बसे। जब घटना घट्यो अनि बल्ल हामीसँग आएको भए चाहिँ नि हामीले सुनवाई गर्थ्यौँ भन्ने रोइलो आयो।
हो त्यो रोइलो आयो। हो हो गलत कुरा हो।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो मान्छेलाई भ्रममा पार्न हुन्न, ऐना जस्तै छर्लङ्ग छ हो।
हो
अनि त्यसकै अब त्यो तपाईँको 1.5 महिना पनि भएको छैन, यति चाहिँ नि डरको मानसिकतामा भएको मानसिकतामा हैन मनोविज्ञानमा हाम्रा नागरिकहरू बसिराख्नु भएको अवस्था छ। राति कुन बेला हामी माथि चाहिँ नि एटेक हुन्छ थाहा छैन हैन।
के हुने हो थाहा छैन, थाहा छैन।
अहिले नै काठमाडौँकै चाहिँ नि अवस्था, नेपालको अन्य ठाउँको अवस्था हेर्ने हो भने क्राइमको रेट पक्कै पनि प्रहरीले विश्लेषण गरिरहेकै होला, पक्कै पनि क्राइमको रेट चाहिँ नि बढेको चाहिँ अवस्था छ हो।
ओके हो, यही नजिक म हजुरलाई रोकेँ। दुर्गा प्रसाईलाई यति बेला सुशीला कार्कीको नेतृत्वको सरकारले संवादका निम्ति बोलायो, संवाद पनि भयो, तर उहाँहरूको सहमति हुन सकेको छैन।
हजुर,
दुर्गा प्रसाईले योभन्दा अगाडि झन्डै 3-4 वर्षदेखि निरन्तर उहाँ सडकमा हुनुहुन्छ, निरन्तर सडकदेखि उहाँले आन्दोलन गरिराख्नु भएको छ, निरन्तर हिरासतदेखि जेल जीवन बिताइराख्नु भएको छ दुर्गा प्रसाई।
हो
योभन्दा अघिल्लो पटकका सरकारहरू जस्तै केपी शर्मा ओलीको सरकार भयो, प्रचण्डको सरकार भयो, उहाँहरू सरकार दुईटा प्रधानमन्त्री फेरिसक्नुभयो, उहाँहरूले कहिले पनि बोलाएर वार्तामा आउनुहोस् भनेर भन्नु भएन। तर सुशीला कार्कीको सरकारले चाहिँ वार्तामा आउनुहोस् भनेर वार्ता पनि बसेको देखियो।
हो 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 हो।
तर सुशीला कार्कीको सरकारले दुर्गा प्रसाईको यो जुन मागहरू छन्, 20 लाखसम्म ऋणी के अरे पैसा सहुलियत गर्नुपर्नेछ आम नागरिकको, राज संस्था पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ सिंहासनमा राख्नुपर्नेछ भनेर चाहिँ उनले दुर्गा प्रसाईले माग राखेका छन्। के यो सरकारले यी मागहरू पुरा गर्न सक्ला त? के छ सम्भावना, के देख्नुहुन्छ?
एउटा हेर्नुहोस्, पहिलो कुरा त दुर्गा प्रसाईजीलाई उहाँको घरमा हामीले डाइनिङ टेबलमा दुईटा पूर्व प्रधानमन्त्रीलाई सँगै बसेर, उहाँ पनि सँगै बसेर खाना खाएको र खुवाएको हामीले देखेकै हो।
मार्सी चामल भनेर फेमसै भयो।
मार्ची चामल हो, फेमसै भयो हैन।
ओ ओ ओ ओ
जुम्लाको चाहिँ नि एकदम प्रसिद्ध चामल हो त्यो हैन, धेरै राम्रो। अब त्यसपछि झन् मार्ची चामलले व्यापार के अरे मार्केट लियो हो, एकदम व्यापार भयो, पहिला पनि राम्रै थियो हैन।
ओ ओ
अब उहाँले त्यो त्यसरी त्यो हैसियतमा बसेको व्यक्ति 81 अहिले आजको मितिसम्म पनि दुईजनाको बारेमा उहाँले कुनै दिन तिक्तता प्रकट नगरेको दिनै छैन।
सडकमा ओ
अब यसको निहितार्थ के हो, उहाँ तिनजनालाई मात्रै थाहा होला।
ओ
हिजो एमालेको केन्द्रीय सदस्य भइसकेको व्यक्ति, हिजो माओवादीसँग चाहिँ नि निकट, माओवादीको फ्यामिली मेम्बरहरूसँग, उहाँको छोरीहरूसँग, छोरीको फ्यामिलीहरूसँग निकटता चाहिँ नि हैन राखेको व्यक्ति आज 81 यो अवस्थामा कहाँबाट आउनुभयो?
ओ ओ ओ
के मिलेन? कुन स्वार्थको चाहिँ नि त्यहाँ द्वन्द्व भयो?
ओ
त्यो उहाँहरू नै जानुन्, हामीलाई मतलब छैन होइन। अब अहिले चाहिँ नि हेर्नु, कुनै यस्तो दिन छैन जुन दिन उहाँहरू तिनजनाले चाहिँ नि एक अर्काप्रति विष वमन नगरेको दिन छैन।
ओ
खैर त्यो पाटो चाहिँ नि छोडिदिउँ। अब उहाँले राखेको मागहरू सम्भव छ कि छैन त्यो चाहिँ नि आम नागरिकको चाहिँ नि हातमा छ। जस्तो ठुलो कुरो सरकारी लेभलको कुनै मागहरू होला, सरकारले सम्बोधन, जस्तो यहाँले भन्नुभयो नि ऋण त्यो 20 लाखको होइन,
ओ 20 लाखसम्म ऋण चाहिँ सहुलियत हुनुपर्छ, छुट हुनुपर्छ भन्ने
सरकारको लेभलबाट हो, सरकारको लेभलबाट पुरा गर्न सक्ने मागहरू होला, सरकारले सम्बोधन गर्ने के अरे विषय होला। तर अर्को कुरो
राज संस्था फर्काउने कुरा।
राज संस्थालाई चाहिँ नि फर्काउने जुन चाहिँ नि प्रमुख माग छ नि, त्यो मागमा के अहिलेको सरकारले चाहिँ नि सक्छ त? कुनै हालतमा सक्दैन। त्यो हामी सबैले बुझेकै हो। त्यसको लागि त कि त जनता तयार हुनु पर्यो, कि त जनताले निर्वाचित गरेको भोलिको दिनमा, भोलि यदि 6 महिनामा, 6 महिना पनि छैन होइन, अब भोलि चाहिँ नि 4.5 महिनामा यदि चुनाव सम्पन्न भयो भने शान्तिपूर्ण तवरले र ठुला दलहरूले सहयोग गर्यो भने होइन, त्यो बन्ने नयाँ संसदको कम्पोजिसन को भूमिका हुन्छ राजालाई ल्याउने।
ओहो
हिजो त्यही संसद भवनमा टेबल ठोकेर राजालाई हटाएको हो होइन, भोलि त्यही संसद भवनमा टेबल ठोकेर राजालाई ल्याउन पनि सकिन्छ। विकल्पहरू धेरै छन्, जनता नै हो ठुलो कुरो। हिजो चाहिँ नि अघि तपाईँ आउनुभन्दा अगाडि यसो मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, 17 महिना बाँकी छ, यो धक्का दिने त होइन तोप हाने पनि यो सरकार ढल्दैन भन्नुहुन्थ्यो त्यो बेला होइन।
के विचारमा
मैले भर्खर सुनेको कि अहिले म तपाईँ आउनुभन्दा अगाडि अब सरकार त गयो, मैले भनेको जनतै ठुलो हो कि जनताले ल्याउने हो। अब जहाँसम्म तपाईँले भन्नुभयो नि सरकारले अहिलेको सुशीला म्यामको सरकारले के अरे वार्ताको लागि बोलायो होइन, विषय गम्भीर छ नि होइन। खरानी पनि चाहिँ नि त्यो सम्पदाहरूमा लागेको आगोको खरानी, निभिसकेको खरानी अहिले सोर्न भ्याएको छैन, त्यो अवस्था छ। धेरै जल्दा बल्दा चाहिँ नि समस्या छन्, जनताको चाहिँ नि के अरे दैनिकी कष्टकर छ अहिले पनि। अब के हुने हो हेर्नुहोस् त, पूर्व मेचीदेखि पश्चिम महाकाली राजमार्गै ठप हुन्छ। व्यक्ति कति चाहिँ नि पीडामा थिए हिजोका दिनमा, झन् अब थप पीडामाथि पीडा थपिने क्रम चाहिँ नि हुने हो कि भन्ने त्रास छ समाजमा। यो बेला चाहिँ नि सरकारले पक्कै पनि अभिभावकको भूमिका निर्वाह गर्नै पर्छ होइन। त्यो सवालमा के अरे गम्भीरता चाहिँ नि सरकारले देखाएको मैले त देखेँ होइन। भोलि
सरकारले गम्भीरता देखाएको हो कि अथवा सरकारले चाहिँ दुर्गा प्रसाईले पनि फेरि यो सरकारको पनि विरोध गरिरहेका छन्। बारबारा फाउन्डेसनबाट चलेको सरकार, एनजिओ आइएनजिओ मार्फत चलेको सरकार, विदेशीले बनाइदिएको सरकार भनेर त दुर्गा प्रसाईले पनि भनिरहेका छन्। यो सरकार कि दुर्गा प्रसाईसँग डराएर चाहिँ संवादका निम्ति तयार भएको हो भन्नुहोस् त?
होइन, एउटा कुरो मलाई के लाग्छ भने दुर्गा प्रसाईजीले भनेको कतिपय कुरा अब हो कि जस्तो पनि लाग्छ कि, जस्तो विभिन्न के अरे बारबारा फाउन्डेसनको नाम लिनुभयो होइन, अब अहिले आएर चाहिँ नि अब देखिन्छ।
हो, बारबारा फाउन्डेसन मार्फत सञ्चालित। ओहो ओहो
हिजो मात्र मैले सन्दुक रुइतजीले चाहिँ नि एउटा चाहिँ नि के अरे बैठक गरिराख्नु भएको छ, त्यहाँ सुदनजी पनि देख्छु, बालेनलाई पनि मैले देख्छु, हिजो मात्रै हो।
बालेन पनि। ओ ओ हो हो
हुन त मिडियामा चाहिँ आउँथ्यो होइन, अब अहिले त मिडियामा जे पनि आउँछ, तर हिजो मैले सोसियल साइटमा यसो हेरिरहेको थिएँ, ठ्याक्क मैले देखेँ। अब त्यो के अरे दुर्गा प्रसाईजीलाई भन्ने यस्ता कुराहरू कमेन्ट गर्ने आधार पनि हामीले तयार पारिदिएका छौँ कि। अब हेर्नुहोस्, अब अस्तिको दिनमा पनि एउटा मन्त्री विवादित हुनुभयो होइन, सरकारको अनुसन्धानको घेरामा भएको व्यक्तिलाई क्याबिनेटको मन्त्रीमा चाहिँ उ गर्नुभयो।
विवादित।
अब हिजोका दिन पनि चाहिँ हेर्नुहोस् त 4 कि 5वटा चाहिँ नि फौजदारी अपराधमा होइन के अरे अनुसन्धान भइरहेको मुद्दा दायर भएर त्यस्तो व्यक्तिको पनि नाम आयो होइन।
ओ मन्त्री बनाउनका निम्ति सिफारिस भयो।
अब यो के हो के हो त? अब भन्ने आधार त तपाईँ उहाँहरूले नै दिइराख्नु भएको छ। उहाँहरूको क्याबिनेटमा पनि त राम्रै व्यक्ति हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ, धेरै कुरो बुझेको होइन, अन्य पनि महानुभावहरू हुन्छ, रामेश्वर के अरे मन्त्रीजी नै हुनुहुन्छ होइन।
रामशरण ओहो हो
यी राम्रा व्यक्तिहरू पनि छन् नि त्यहाँ।
ओ
जेसुकै आरोप कसले कसलाई लाउँछ त्यो नेपालमा त्यो चाहिँ नि स्वतन्त्रता छ, छुट छ, हेर्नुहोस् कसैलाई पनि कारवाही हुन्न।
होइन, आरोप मात्रै यहाँ भएन, आरोप सँगसँगै उहाँहरूले जुन किसिमले बोल्नु पर्थ्यो बाहिर, जस्तै सुशीला कार्कीले पनि बोल्नु पर्थ्यो, गृहमन्त्रीले पनि बोल्नु पर्थ्यो, अन्य मन्त्रीहरूले पनि बोल्नु पर्थ्यो, हामी बारबारा फाउन्डेसनबाट चलेका मन्त्रीहरू होइनौँ है, कारण यो भनेर त फेरि उहाँले बोल्नु पनि त भएको छैन नि।
छैन छैन, त्यो छैन छैन। तर एउटा कुरो मैले तपाईँलाई कै कुरालाई थप मैले सपोर्ट गर्दै के भन्न चाहेँ भने, मैले केही समय अगाडि बोलेको छु कि धेरै मिडिया मैले के भनेको छु भने ठिक छ, अब क्याबिनेटमा त ल्याइहाल्नुभयो होइन, समयको सुविधा यो मन्त्री परिषदलाई छैन, समय छैन, निर्वाचन चाहिँ नि अब एक किसिमले आइसक्यो भनौँ न, 4.5 महिना होइन आइसक्यो। अहिले पनि त्यति के अरे विश्वसनीय वातावरण चाहिँ नि बनिसकेका छैन। उहाँहरू चाहिँ प्रयासरतै हुनुहुन्छ देखिन्छ होइन, काम गरेको त देखिन्छ नि, आफ्नो आफ्नो बिजनेसमा चाहिँ नि सबै इन्गेज भएको देखिन्छ। हिजोको चाहिँ नि अब त्यो गफ दिएर हिँडेको जस्तो त अहिले होइन होला होइन, मलाई त्यस्तो लाग्छ होइन। तर के छ भन्दाखेरि जस्तो व्यक्ति पनि पृष्ठभूमिमा चाहिँ नि आएको भन्ने कुरो बुझियो अहिले आएर, तर त्यो गन्ध त्यो फ्लेभर अब उहाँको काम कारवाहीमा देखिनुहुन्न। हेर्नुहोस्
ओके ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यति बेला पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्री आर्जु राणाका दुईजना शेरबहादुर देउवा र आर्जु राणा चाहिँ सिङ्गापुरमा उपचारका निम्ति जानु हुँदै रहेछ। उहाँले त कार्यभार दिइ पनि सक्नु भएको छ, काङ्ग्रेसबाट सन्यास लिएको जस्तै घोषणा पनि भइसकेको छ।
हजुर।
शेरबहादुर देउवालाई उपचार नेपालमा सम्भव नभएको हो अथवा शेरबहादुर देउवाको दम्पतिलाई उपचार गर्नका निम्ति नेपालमा कुनै पनि हस्पिटल खुलेका छैनन् कि के हो भन्नुहोस् त? तपाईँले यो वास्तविक के बुझ्नुहुन्छ भन्नुहोस् त?
एउटा कुरा हेर्नु, यो तिन चार कुराहरू चाहिँ नि योसँग जोडिन्छन् जस्तो मलाई लाग्छ। एउटा कुरा त उहाँहरूले कल्पनै नगरेको घटना घट्यो हो, घटना घट्यो। उहाँहरू अहिले पनि मलाई लाग्छ बाहिर आफ्नो पार्टीको मिटिङहरूमा जाँदा प्रफुल्ल मुद्रामा देखिए तापनि उहाँहरूभित्रको चाहिँ नि पीडा चाहिँ नि कति होला होइन, अब हामी त अनुमान गर्छौँ, उहाँहरूले त भोगिराख्नु भएको छ होइन। अब त्यो केही समयको लागि, किनभने अहिले पनि तपाईँले हेर्नुहोस् न, त्यो बेलाको क्याबिनेटका धेरै पूर्व मन्त्रीज्यूहरू अहिले पनि भारतमा हुनुहुन्छ, कोही असम हुनुहुन्छ, कोही दिल्ली हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ। ज्ञानेन्द्रजी त अस्ति भर्खर विवाद धेरै सतहमा आएपछि आउनुभयो है, अहिले करिब करिब बाहिर हुनुहुन्छ सबै होइन। अब मानसिक टेन्सन पनि भयो त्यो बेला होइन, उहाँहरूलाई दबाब पनि भयो होइन, त्यसले गर्दा प्रेसर रिलिज गर्न पनि जान खोजेको होला। र एउटा कुरो उहाँहरूले प्राय चाहिँ नि सिङ्गापुरमै उहाँहरूको पुरानो चाहिँ नि हेल्थ इस्यु छ जस्तो लाग्छ मलाई। र मैले धेरै पटक पनि आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै उहाँहरू प्रायः जसो सिङ्गापुरै गएर चाहिँ नि उपचार गरिरहेको भन्ने सुनेको थिएँ। त्यसले गर्दा अब त्यहाँ उपचार भइरहेको छ होइन। हिजोको दिनमा त उहाँहरू राजकीय सुविधामा हुनुहुन्थ्यो, सबै माफ हुन्थ्यो, जति पैसा तपाईँ हाम्रै करबाट त हो नि, तपाईँ हामीलाई यहाँ सिटामोल किन्न पैसा छैन, तपाईँ हाम्रै करबाट उहाँहरूको चाहिँ नि तिरिन्थ्यो 50 लाख करोड, 4 करोड, 5 करोड होइन तिरिन्थ्यो। हिजो त्यो सुविधा उहाँहरूलाई अपार थियो, राज्यले दिएकै थियो। अब अहिले त्यही कारणले गर्दा पुरानो चाहिँ नि डक्टरसँग नै होइन जचाइराख्नु भएको हुँदा त्यो हिसाबले पनि गएको हुनसक्छ होइन। एउटा त स्ट्रेस रिलिजको लागि होइन, एउटा त पुरानै डक्टरले को चाहिँ रेखदेखमा उहाँहरू हुनुहुन्छ। तेस्रो कुरो अब के अरे आर्जु म्यामको बारेमा त प्रशस्त टिका टिप्पणी हुन्छन् होइन। अब उहाँको चाहिँ नि कारोबार अहिले ठप्प भएको छ अरे, ब्याङ्किङ कारोबार बिजनेसहरू सिङ्गापुरमा होइन। अब के भएको कारणले गर्दा हो त्यो उहाँहरूले नै बुझुन्। अब त्यसलाई पनि चाहिँ नि रिन्यू गर्न गएको हो कि अथवा अब व्यापारिक पार्टनरहरूलाई, अब मिडियाले त बेला बेलामा ल्याउँछ त उहाँहरूको व्यापारिक पार्टनर छन् त्यहाँ धेरै भनेर होइन। यी तिन चार कुरा चाहिँ नि हुन सक्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको बुझाइ अनुसार, तपाईँको भनाइ अनुसार नेपालमा आर्जु राणा र शेरबहादुर देउवालाई उपचार गर्ने हस्पिटलहरू खुलेका छन्, यहाँ गर्न सक्छन्, तर त्यो उपचारको निम्ति एउटा बहाना मात्रै हो। आफ्नो व्यवसायका पार्टनरहरूलाई भेटघाट र आफ्नो स्वास्थ्यको बहाना गरेर घुमफिर गर्नका निम्ति उहाँहरू जान खोज्दै हुनुहुन्छ।
हो, एउटा कुरा अघि तपाईँले बारबाराको नाम चाहिँ नि लिनुभयो, अहिले त हुनुहुन्न उहाँ होइन, दिवंगत। अब हिजो मात्रै मैले त्यही तपाईँको बारबारा उसको चाहिँ फाउन्डेसनको बैठकमा के अरे बालेन शाह र उसलाई सुदनजीलाई देख्दा उहाँ चाहिँ नि उहाँले सन्दुक रुइतले बोलिरहेको मैले सुनेको थिएँ। मेरो बारबारासँगको चाहिँ नि चिनजान 25 वर्ष अगाडि उहाँ चाहिँ नि मेरो आँखाको, उहाँको आँखाको उपचारको लागि आउनु भएको थियो।
ओहो हो,
मैले ट्रिटमेन्ट गरेर निको पारिदिएपछि उहाँले आश्चर्य व्यक्त गर्नुभयो अरे कि ओहो, विदेशमा जुन सुविधा चाहिँ नि हामीले पाउँछौँ अहिले पनि गयौँ भने त्योभन्दा राम्रो सुविधा यहाँ रहेछ।
नेपालमा रहेछ।
ल हेर्नुहोस्, भनेपछि 25 वर्ष अगाडि हाम्रो तपाईँको मेडिकल स्वास्थ्यको क्षेत्रमा त्यो प्रगति भइसकेको रहेछ भने अहिले पनि त देउपा दम्पतिज्यूहरूको ट्रिटमेन्ट त यहीँ हुनसक्छ होला होइन। अब उहाँहरू मैले तपाईँलाई अघि भने जस्तो पुरानो अब धेरै वर्षदेखि गइराख्नु भएको छ होइन, त्यो पनि होला, अब रिल्याक्स पनि होला, किनभने गम्भीर चाहिँ नि होइन धन्न चाहिँ नि बस्नुभयो उहाँहरू होइन, त्यसमा स्ट्रेस पनि होला, फ्यामिली मेम्बरहरू पनि होलान्, किनभने अब नेताहरूकै परिवारहरू बाहिर त छन् नि होइन, होलान् होइन, त्यो कारण पनि हुनसक्छ। अब हामीले हरेक कुरा उहाँहरू मुलुकको सञ्चालनमा चाहिँ नि इमान्दार देखिनु भएन होइन, उहाँकै कारणले गर्दा मुलुकले यो अवस्था चाहिँ नि भोग्यो होइन, भोगिरहेछ अझ पनि, अब भोलि के हुन्छ थाहा छैन होइन, तर पनि अब सही कुरा त सही हो भनेर बोल्न पर्छ जस्तो मलाई लाग्छ।
ओके ओके, जस्तै तपाईँले यो भनिराख्दाखेरि तपाईँ त नेपाल प्रहरीमा लामो समयदेखि काम गर्नुभएको व्यक्ति, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणालाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ यति बेला, उहाँहरू अनुसन्धानको दायरामा हुनुहुन्छ।
हेर्नुहोस् हजुर हजुर
अनुसन्धानको दायरामा रहेको व्यक्ति सिङ्गापुर उपचारका निम्ति जान पाउँछ कि पाउँदैन?
होइन, सरकारले चाहिँ नि दिन सक्छ, जान पाउँछ, किनभने हेल्थ सबभन्दा ठुलो कुरा हो। एउटा शर्तनामा गराएर जान सक्छ कोही पनि होइन, उहाँ मात्रै होइन, जसलाई चाहिँ मुद्दाको चाहिँ आरोप लागेको हुन्छ नि, जो चाहिँ शङ्काको अनुसन्धानको घेरामा हुन्छ, सरकारले निर्णय गर्ने कुरा हो। तर त्यो निर्णय गर्दाखेरि शर्त पनि हुन्छन् होइन, केही हुन्छन्। व्यक्ति चाहिँ नि के अरे भाग्न सक्छ भनेर त्यो त सम्भावना चाहिँ नि हुन्न कि, किनभने जाए जेथा सम्पत्तिहरू त यहाँ टन्न छ नि होइन, सरकारले रोक्का गरिदिन्छ, कहाँ जाने उहाँहरू होइन, इन्टरपोलको सहयोगले पनि त आउन सक्छ। सबै चाहिँ नि के अरे त्यो जीबी होइन, सबै चाहिँ नि जीबी जस्तो त चाहिँ नि हुन्न नि, जीबीको त विशेष चाहिँ नि अवस्था छ होइन, त्यो त अब सबैले बुझेकै छन् होइन, उहाँ अझै कति वर्ष जीबी आउँदैन थाहा छैन होइन, तर यो तहमा पुगिसकेको व्यक्तिहरू त उहाँ लुकेर बस्ने सम्भावना पनि हुन्न होइन।
जीवी राई
अब हेल्थ
भनेपछि लुकेर बस्न सक्ने सम्भावना पनि रहँदैन, यता अनुसन्धान पनि गरिरहेको छ। तपाईँले भनेअनुसार चाहिँ शर्तहरू रहन्छन्। के यो सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई चाहिँ शर्तहरू राखेर स्वीकृति गरेर पठाउन लागेको त्यसो भए?
मलाई त्यस्तो लाग्छ, किनभने उहाँहरू एउटा कुरा हुन्छ कि तपाईँको कुनै पनि अनुसन्धान भइरहेको व्यक्तिलाई होइन केही चाहिँ नि आधारमाथि टेकेर सरकारले अनुमति दिन्छ। जस्तो उहाँहरू भागेर विदेशमै लुक्ने चाहिँ नि अवस्था छैन, उहाँहरूबाट चाहिँ नि उपलब्ध प्रमाणमाथि हस्तक्षेप हुँदैन होइन भन्ने केही कुराहरूलाई आधार मानेर सरकारले चाहिँ नि छोड्ने हो होइन, जान दिन सक्छ होइन। त्यो केही शर्त चाहिँ नि गरेर मात्रै गभर्मेन्टले चाहिँ त्यो स्टेप चाहिँ नि लिन्छ होला।
तपाईँले यो भनिराख्दाखेरि फेरि विश्वको परिघटनाले के पनि देखाएको छ भने यस्ता राजनीतिक घटनाक्रम घटेको बेलामा चाहिँ राजनीतिक शरण लिने चलन पनि भइरहेको छ। जस्तै दलाई लामाको कुराकानी गर्ने हो भने भारतमा राजनीतिक शरण लिइराख्नु भएको छ, उहाँहरूले पनि त विदेशमा राजनीतिक शरण लिएर पनि बस्न सक्नु होला नि त।
यस्तो कुरा छ तपाईँको तत्कालीन परिस्थिति बिग्रिने बित्तिकै जो नेताहरू विदेशिन्छन् नि त्यो बेला चाहिँ नि राम्रो सम्बन्ध यदि तपाईँले राख्नु भएको छ भने कुनै देशसँग त्यो देशले तपाईँलाई शरण दिन सक्छ। जस्तो बङ्गलादेशको शेख हसिना रहँदासम्म बङ्गलादेशको र भारतको सम्बन्ध त मजबुत थियो नि, एकदम राम्रो थियो नि।
राम्रै थियो, राम्रै थियो।
युनुस सरकार चाहिँ नि आएपछि बिग्रेको छ नि, अहिले सम्बन्ध राम्रो छैन नि। त्यसरी चाहिँ नि शरण दिएर त्यहाँ राखेको छ। तर अब यो देउपाजीको हकमा त अलि पृथक भयो होइन, यो धेरै दिन पनि बितिसक्यो, 37-38 दिन पनि बितिसक्यो होइन। अब घटना चाहिँ नि भएको सारा विश्वले चाहिँ नि हेरेका छन् होइन। अहिले चाहिँ नि अब तत्काल त्यही बेलामा चाहिँ नि भागेर चाहिँ नि गएको अवस्था पनि नभएको होइन। यी सबै कुरालाई चाहिँ नि हेर्दाखेरि उहाँहरू चाहिँ नि अब त्यो शरण लिएर कुनै देशले शरण दिएर चाहिँ नि राख्छ भन्ने कुरा चाहिँ नि मैले सम्भावना देख्दिनँ। हेर्नुहोस्, देख्दिनँ। उहाँहरू चाहिँ नि शुद्ध ट्रिटमेन्टकै लागि होला। र अर्को कुरा चाहिँ नि मलाई लाग्छ आरजु म्यामको त्यहाँ ठुलो व्यापार छ भन्ने सुनेको छु है। मैले अब यो म हावादारी बोल्न त चाहन्न होइन, यहाँ त सबैले बोलिरहेछन् यति ट्रक चाहिँ नि नोट गयो, यो छ उहाँकोमा कम्बोडियामा यो छ ऊ छ, म त्यो चाहिँ नि आधारहीन बोल्दिनँ होइन। मिडियामा आएको कुरा अनुसार उहाँहरूको व्यापार स्यापार होला, त्यहाँ ब्याङ्क खाताहरू छ भन्ने सुन्छु, हो कि होइन थाहा छैन, त्यसकै व्यवस्थापनको लागि होला।
ओके, भनेपछि उहाँहरू व्यवस्थापनका निम्ति जान खोज्दै हुनुहुन्छ र उपचार एउटा बहाना हो भन्ने कुरा चाहिँ आम नागरिकले पनि बुझिरहेका छन्। तपाईँको बुझाइमा पनि त्यही नै रहन गयो।
हुनसक्छ, हो, हुनसक्छ, हो त्यस्तो।
यसले जस्तै अन्य नेपालका प्रत्येक नेताहरूले चाहिँ दुबई, सिङ्गापुर, थाइल्यान्ड, मलेसिया जस्ता देशहरूमा चाहिँ फ्ल्याट किनेर बसिरहेका छन्, फ्ल्याट किनेर राखेका छन् विभिन्न नामहरूमा भन्ने गरिरहेका छन्। उनीहरूले आफ्नो नाममा बाहिर सम्पत्ति राख्न पाउँछन् र भने?
अब अरूको उहाँहरूभन्दा त्यो त सम्पत्ति त अरूको नाममा होला नि, कहाँ पाउँछ? गैर कानुनी, त्यसको स्रोत देखाउन पर्दैन भने, त्यसको स्रोत चाहिँ नि देखाउन पर्ला नि त। यही नै यत्रो छ, करोड करोड रुपियाँ आना पर्ने ठाउँमा 8-10 रोपनीमा त बङ्गला देखियो नि त, होइन र? अहिले पनि एकजना क्याबिनेटको सदस्य हुनुहुन्छ, उहाँको बारेमा पनि त कता क्यालिफोर्नियामा चाहिँ अर्कैको नाममा राख्नु भएको रहेछ नि एउटा सम्पत्ति, एउटा के अरे त्यो प्रपर्टी, होइन? सुन्नुभयो होला नि यहाँले पनि, होइन? अहिले 3-4 दिनमा त पुरा न्युजहरू नै आयो, थाहा छैन अब के हो त्यसको साँचो यथार्थ के हो थाहा छैन, होइन? उहाँलाई अहिले टेन्सन छ भन्ने कुरो चाहिँ नि मिडियाले ल्याएको छ। भनेपछि अथाह सम्पत्ति छ, अरूको नाममा पनि राखिदिन्छन्। हेर्नुहोस्,
भनेपछि ठुल्ठुला नेताहरूले जुन भ्रष्टाचार गरेको पैसा छ उनीहरूले आफ्नो नाममा राख्दैनन्, आफन्तको नाममा राख्दैनन्, अलिकति टाढातिर राखेर उनीहरू कारोबार गर्ने गर्छन्।
त्यो देखिया छ त, देखिया छ। हेर्नुहोस्, यहीँ पनि अहिले पनि भन्नुहोस् न, नेपालमै पनि कति सम्पत्ति त उहाँहरूको आफ्नो प्रपर्टी, होइन, के अरे तपाईँको गैर कानुनी बाटोबाट कमाएका चाहिँ नि प्रपर्टी त कति त अरूको नाममा छन् नि, बन्द व्यापारीको नाममा होला, होइन? उहाँहरूको चाहिँ नि अथाह सम्पत्ति त कतिपय त व्यापारीको नाममा होला, उद्योग धन्दा छ, शैक्षिक तपाईँको प्रतिष्ठानहरू छन्, मेडिकल व्यवसाय छ ठुल्ठुलो, त्यो सम्पत्ति उहाँको लगानी कहाँ भयो त? यहीँ त होला नि, होइन? अब त्यसलाई अब हिजोका दिनमा त स्रोत चाहिँ नि देखाउन चाहिँ नि परेन, किनभने सत्तामा हुनुहुन्थ्यो। अब अहिले त अहिलेको राज्यले चाह्यो भने गर्न सक्छ, तर म्यान्डेट चाहिँ नि अब समय पनि उहाँहरूलाई कम छ, मेन चाहिँ नि इलेक्सन हो। हेर्नुहोस्
तपाईँले बुझेअनुसार चाहिँ तपाईँको अनुभवले चाहिँ के भन्छ भनिदिनु होला। कुनै पनि घटनाहरू घटिसकेपछि कुनै पनि सम्पत्तिहरू चोरेर ल्याएको छ भने त्यो सम्पत्तिहरू अरूकै नाममा राखेर कारोबार गरिराख्दाखेरि त्यो सम्पत्ति राज्यको नाममा ल्याउन सक्ने ल्याकत, त्यो अनुसन्धान गर्न सक्ने संस्था हाम्रो देशमा छ कि छैन?
किन छैन? यही अहिले यही छ, अहिले जति पनि छन् नि अख्तियार, सम्मानित अख्तियार छ, अनि आर्थिक अपराध हेर्ने चाहिँ नि तपाईँको सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ, तपाईँको अपराध महाशाखा छ, छन् नि। तपाईँ अहिले पनि मैले हेर्नुहोस् देखिरहेको छु कि मिडियामा उहाँहरू बोलेको देखिरहेको छु, आयोग बनाउन किन ढिलो गर्यो, आयोग बनाउन किन ढिलो गर्यो। अनि गृहमन्त्रीज्यूलाई पनि सोधेको कि अस्ति, होइन, ओमप्रकाश अर्यालजीलाई सोधेको थियो एकजना मिडियाले, किन यो आयोग बन्दैन? उहाँले दिएको जवाफ चाहिँ नि मलाई चित्त बुझ्यो के, मेरो पनि त्यही भनाइ हो। यो आयोग बनाएर फेरि आयोगलाई 5 महिना 6 महिनाको चाहिँ नि समय दिने, मोटर दिने, गाडी दिने, राज्य मन्त्री बराबरको सुविधा चाहिँ नि दिने, हुने त केही पनि होइन। आजसम्म बनेको आयोगले दिएको कहाँ छन् ती फाइलहरू? मैले भनेको यो जुन अपराध हेर्ने, यो भ्रष्टाचारको मुद्दा हेर्ने जति पनि संवैधानिक निकायहरू, अन्य निकायहरू छन् नि, यिनीहरूलाई आजकै मितिमा चाहिँ नि के अरे ल खोल्नुहोस् त, हिजो चाहिँ नि नेताहरूको दबाबमा तपाईँले जुन बन्द गर्नुभएको थियो फाइल, खोल्नुहोस् त भनिदिए नै काफी छ के, केही गर्नै पर्दैन। त्यहाँ कहाँ त्यो 46 साल तपाईँ जानुहुन्छ, तपाईँ यो 10, 15, 20वटा त मुद्दा अनुसन्धान गर्न सक्नु भएको छैन, कहाँ तपाईँ 46 सालतिर जानुहुन्छ? यही गर्नुहोस् न, यही गर्नुहोस् त। तपाईँको राज्यलाई चाहिँ नि पुग्ने 5-6 वर्ष के अरे राज्यको चाहिँ नि के अरे राजस्व त्यहीँबाट आउँछ। हेर्नुहोस्, यो भन्सार नाकाहरूलाई, भन्सार कार्यालयहरूलाई टेन्सनै लिन पर्दैन। हेर्नुहोस्,
ए के भनेपछि अनुसन्धान गर्ने हो भने ठुल्ठुला नेता, ठुल्ठुला कर्मचारीलाई राम्रोसँग अनुसन्धान गर्ने हो भने यहीँबाट पैसा उठ्छ।
एकदम यो आयोग सायोग यो भ्रम हो, भ्रम छर्न हुन्न प्लिज। यो राम्रो हिजो सेवानिवृत्त हुनुभएका होइन विशिष्ट के अरे प्रशासकज्यूहरूले पनि यो बेकार यो भ्रम छर्ने काम चाहिँ नि गर्न हुन्न। यो आयोग सायोग उही फेरि उही आयोग बन्नु भनेको आफैलाई रोजगारी दिनु हो कि, त्यो पर्दैन। अहिलेको यो जुन छ नि, नभए किन, नभए अख्तियार जस्तो सम्मानित अङ्ग यत्रो चाहिँ नि दरबन्दी छ, विज्ञहरू त्यहाँ चाहिँ नि हुनुहुन्छ, हाम्रै चाहिँ नि सिआइबी छ होइन, केन्द्रीय अनुसन्धान ब्युरो छ, अन्य निकायहरू, यिनीहरूलाई तपाईँ के अरे फङ्सनल अटोनोमी दिनुहोस्, अब छोडिदिनुहोस् न, कार्यगत स्वतन्त्रता दिनुहोस् ल, गो एहेड भनेर ग्रिन सिग्नल दिनुहोस् न। के को चाहियो आयोग? आयोगभन्दा राम्रो ल्याकत राख्ने अफसरहरू त्यहाँ छन्। आयोगले त के त्यो के अरे छानबिन गरेर चाहिँ नि ल कारवाही गर भनेर चाहिँ नि झटारो हानिदिने हो। त्यस्तो झटारोको फाइल त यहाँ मलाई लाग्छ नखोलिएका सयौँवटा चाहिँ नि होलान्, त्यो पर्दैन।
ओके
हेर्नुहोस्, यो निकायहरू जुन अनुसन्धान गर्ने निकाय छन् होइन, तत्तत् विषयहरूमा यिनीहरूलाई चाहिँ नि सिग्नल दिनुहोस्, कोही अरू आयोग चाहिँ नि बनाउन जरुरी नै छैन। हेर्नुहोस्।
ओके, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अहिले हाम्रो देशमा दुई तिनवटा कुराको बहस चलिरहेको छ। प्रत्यक्ष कार्यकारी, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको मागहरू उठिरहेका छन्। आज छठको दिनमा तपाईँ हामी संवाद गरिरहेका छौँ। हिन्दू राष्ट्र माग्दै काङ्ग्रेसका केही नेताहरूले चाहिँ 28औं दण्ड प्राण यात्रा सुरु गरेका छन्। हिन्दू राष्ट्र कायम गर भनेर चाहिँ काङ्ग्रेसका नेताहरू नै बोल्न थालिसकेका छन्।
हजुर, हो,
के यो विदेशी चलखेल हो कि अथवा नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनै पर्छ कि पर्दैन, अथवा राज संस्था फर्काउनु पर्छ कि पर्दैन, के हुन खोजेको भन्नु?
एउटा कस्तो लाग्छ भने हामी 81% हिन्दूहरू छौँ क्यारे सायद, हो, मैले सम्झेसम्म 81% छौँ हामीहरू हिन्दू।
हो हो,
हिजो चाहिँ नि संसदमा नयाँ बानेश्वरमा टेबुल ठोकेर होइन तपाईँको धर्म निरपेक्षतालाई स्वागत गरियो होइन।
धर्मनिरपेक्षता हो,
81% हामी चाहिँ हिन्दू छौँ होइन। यो माग त पहिलेदेखि नै, अब हुन त संविधान बन्दा पनि त्यो इस्युको विषयमा यहाँ नेपालीहरूले संविधान लेखेको होइन, विदेशीले लेखेको भन्छन् है। तर कुन विदेशीले कुन ठाउँमा लेखेको त्यो भन्नु पर्दैन, उहाँलाई कुनै दायित्वै छैन। आफूले जे कुरो बोल्यो त्यो कुरो सही हो भनेर तपाईँको दायित्व लिने कसैले पनि लिँदैन, बोल्दै भइगयो। विदेशीले बनाएको संविधान हो, कसले बनायो, को विदेशी, कहाँ बसेर बनाइयो होइन, कुन बुदाहरूमा चाहिँ नि विदेशीको स्वार्थले प्रवेश पायो, त्यो त बोल्न चाहिँ नि परेन, बोल्दै भइगयो।
काम गर्यो। ओहो,
तर पनि एउटा के छ भन्दाखेरि हिन्दू राज्य होस् भन्ने होइन एउटा ठुलो जमात नेपालमा छ होइन। एउटा त संसदले गर्न सक्ने भयो, एउटा जनता नै हो कि सर्वोपरि। जसरी
आवश्यकता छ कि छैन? हिन्दू राष्ट्रको आवश्यकता छ कि छैन?
होइन, अब म पनि हिन्दू हो, तपाईँहरू पनि सायद हिन्दू नै हुनुहुन्छ होला होइन। अब म आफ्नो
हो, हिन्दू होइन, तपाईँ व्यक्तिगत रूपमा
व्यक्तिगत चाहिँ नि मैले बोल्नु पर्दा होइन, हिन्दू राष्ट्र चाहिँ नि होइन एउटा गर्व गर्ने विषय पनि हुन्छ। हेर्नुहोस् होइन, एक मात्र हिन्दू राज्य हिजो भन्नुहोस् न, हिजो चाहिँ नि यहाँ चाहिँ नि के अरे धर्म सापेक्ष होइन राज्य हुँदाखेरि एक मात्र हिन्दू राज्य भनेर हामी गर्व गर्थ्यौँ नि होइन, हो कि होइन?
हो,
विदेशीले पनि हामीलाई चाहिँ नि हेर्ने दृष्टिकोण चाहिँ नि अलगै हुन्थ्यो होइन। अब अहिले चाहिँ नि अब जनताको भावना माथि खेलियो भन्ने चाहिँ आवाज पनि त्यो बेला बाक्लै आएकै हो होइन, बाहिर आएकै हो होइन। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त अब हिन्दू राज्य चाहिँ नि हुनु मेरो लागि चाहिँ नि ठिक छ।
काङ्ग्रेसले यति बेलै किन हिन्दू राष्ट्रको कुरा उठाइरहेको छ भन्नुहोस् त? काङ्ग्रेस स्वयंले उठाउन थाल्यो, काङ्ग्रेसका केही नेताहरूले पुनः फेरि चाहिँ राज संस्था आउनुपर्छ भन्न थाले, जबकि कार्यवाहक सभापतिसम्म बनेका व्यक्ति गोपालमान श्रेष्ठ जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले राज संस्था सहितका नेताहरूलाई राखेर अथवा राज संस्थालाई पनि पुनर्स्थापना गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँले संवाद अगाडि पत्रकार सम्मेलन गर्नुभयो।
एउटा कस्तो हुन्छ भने पोलिटिकल पार्टीहरूले मौसम अनुसार स्वभाव परिवर्तन गर्छन् कि। हेर्नुहोस्, हामी भन्छौँ नि मौसम अनुसारको ट्युनिक लाउने भन्छौँ नि, मौसम अनुसार चाहिँ नि स्वभाव परिवर्तन गर्ने बानी छ नेपाली राजनीतिमा।
अँ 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 अँ
अब अहिले हेर्नुहोस्, हिन्दू राजतन्त्रको चाहिँ नि आवाज चाहिँ नि उठिरहेछ हो होइन।
अँ ओहो ओहो
तपाईँले मान्नुहोस् या नमान्नुहोस्, भित्रभित्र चाहिँ नि ठुलो जमात चाहिँ नि यो जनमत चाहिँ नि बनिरहेको अवस्था छ हो।
अँ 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 हो
तपाईँको मैले बेला बेलामा भन्छु नि, 2 वर्ष अगाडि, धेरै टाढा पनि म जान्न, 2 वर्ष अगाडि राजालाई के अरे राजा आऊ देश बचाऊ भन्ने नारा कहाँ लाग्थ्यो?
अँ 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 ओहो
राजा कुनै जिल्ला भ्रमणमा जाँदा एयरपोर्टमा लाग्थ्यो, उहाँ बसेको होटलमा र तपाईँको उहाँ जाने मन्दिरहरूमा हो, त्यहाँ लाग्थ्यो नि राजा आऊ देश बचाऊ भनेर।
ओहो अँ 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 अँ
तर अहिलेको अवस्थामा नेपाली यति दिक्क भए, यति चाहिँ नि तपाईँको आक्रोशित मुद्रामा चाहिँ नि छन् कि अहिले 2 वर्षको बिचमा अहिले राजाको कार्यक्रममा बीसौँ हजारको मास आउन थालिसक्यो।
अँ
ल हेर्नुहोस्, 15-20 जना उपस्थित हुन्थे। त्यो भनेको के त भन्दाखेरि यो राज संस्था भन्दा पनि राजतन्त्रको सपोर्टमा त भित्रभित्र धेरै जनमतहरू बनिरहेको रहेछन् होइन। अब त्यही हो, तपाईँको मौसम अनुसारको चाहिँ नि हाम्रो राजनीतिले कोल्टे फेर्ने गरेको छ होइन। त्यसैको यो पछिल्लो कडी हो जस्तो मलाई पनि लाग्छ। किनभने अब चाहिँ नि यो के अरे यो संस्थालाई बोकेर हिँड्यो भने हाम्रो पक्षमा जनमत चाहिँ नि बढ्न सक्छ भन्ने त्यो पनि सोच चाहिँ नि हो कि जस्तो मलाई लाग्छ। हुन त म राजनीति के अरे त्यो के अरे व्याख्याता होइन, तर पनि राजनीति शास्त्रको विषयमा मास्टरसम्म अध्ययन गरेको भएर नेपालको राजनीति म पनि बुझ्छु अलिअलि है, त्यो मेरो व्यक्तिगत हो यो।
ओके ओके, अर्को एउटा कुरा छ, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अन्तिम अन्तिमतिर छौँ हामी संवादको चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै समय अगाडि कुलमान घिसिङलाई रवि लामिछानेको ठाउँमा राख्ने भनेर समाचारहरू पनि चुहाइएको भनेर बाहिर आएको थियो। त्यति बेला हुँदैन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले पुनः कुलमान घिसिङलाई सभापति मानेर अगाडि बढ्न चाहने अथवा कुलमान घिसिङसँग संवाद अगाडि बढाएको छ, गोपी हमालसँग पनि संवाद अगाडि बढाएको छ, बालेन शाहलाई पनि संवाद अगाडि बढाएको छ।
हजुर,
खास यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न खोजेको के हो र रविले चाहिँ कुलमान घिसिङलाई स्वीकार गर्ला नि त त्यसो भए?
रविले कुलमान घिसिङलाई होइन, गोपी हमालजीको नाम लिनुभयो होइन, त्यो पात्र अहिले एकदमै तपाईँको इमेज राम्रो बनाएको पात्रको रूपमा हुनुहुन्छ होइन।
घिसिङलाई अह अह
कुनै विषयबाट पनि कुनै व्यक्तिहरूबाट पनि विवादित हुनुहुन्न होइन।
ओहो
अब बालेनजीको नाम लिनुभयो, उहाँ को हो कसैले चिन्नै सकेका छैन।
छैन, अह
कसरी राजनीति उहाँले गर्नुहुन्छ, सुकिलो भएर उहाँलाई हिँड्नुपर्छ होइन, कहीँ अलिकति फोहोर कतै कोट प्यान्टमा नलागोस् भनेर।
अह अह ओहो
राजनीति त त्यसरी त हुँदैन, कसैले चिनेकै छैन उहाँलाई, उहाँबाट कसरी राजनीति होला? आजको मितिमा पनि तपाईँ खुलेर आउनुहोस् न, मैले मसँग रहेको मेरो मताधिकार मैले कहाँ प्रयोग गरौँ भनेर म कुरेर बसिरहेको छु, तर उहाँ खुल्नै चाहनुहुन्न। समय त अब त छैन त, अब उहाँको बारेमा मैले के भनौँ होइन।
होइन, यहाँ नजिक चाहिँ जस्तै रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, उहाँ चाहिँ उहाँको मुद्दा किनारा लाग्न अझै बाँकी छ।
अब हो,
यति बेला कुलमानलाई अगाडि सारेर सभापति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा चाहिँ कुलमान घिसिङलाई अगाडि राखेर सबैको उपयुक्त पात्र, जस्तै बालेन शाहले मान्ने पात्र पनि कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीले मान्ने पात्र पनि कुलमान घिसिङ, र त्यो सँगसँगै सबैले मान्ने पात्र भएको कारणले गर्दा कुलमानलाई अगाडि राखेर बालेनले सबैले सपोर्ट गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न खोजेको भन्ने कुरा गरिरहेका छन्।
हजुर,
के यी सबै वैकल्पिक शक्तिहरू आउन सक्लान्?
आवश्यकता भनेकै अहिलेको यही हो, तर पात्र चयनमा संवेदनशील चाहिँ नि हुनु पर्यो।
कुलमान उपयुक्त छैनन् पात्र?
खोइ मलाई त उहाँको बारेमा म कुनै उहाँको विरोधी पनि होइन, म उहाँलाई चिन्दिनँ पनि होइन, तर धेरै क्षेत्रबाट उहाँको आजको मितिमा पनि विरोधै हुन्छ, के हो मलाई थाहा छैन है।
कुलमानलाई चिन्नुहुन्न?
होइन, कुलमानलाई म व्यक्तिगत रूपले
कुलमान घिसिङ
विद्युतवाला किन चिन्ने भनेको व्यक्तिगत मेरो छैन के, व्यक्तिगत छैन, चिन्छु नि म उहाँलाई।
ओ व्यक्तिगत छैन। अँ
उहाँ आएरै हामीले चाहिँ उज्यालो पाएको, उहाँ आएरै त हो त, नभए त तपाईँको घरमा 7 8 9 10 घन्टा त के अरे अँध्यारो हुन्थ्यो नि होइन।
अँ अँ
तपाईँको के अरे चुक चाहिँ नि पोतिएको जस्तो हुन्थ्यो नि, उहाँले नै दिएको हो त यो light होइन।
अँ then अँ
त उहाँको बारेमा पनि धेरै विवादहरू सुनिन्छ होइन, के हो त्यो विवादको वास्तविकता के हो मलाई त थाहा छैन होइन। तर जो आओस् पनि, जो आए तापनि एउटा युवाहरूकै नेतृत्व हुनुपर्छ कि, फ्रेस आउनु पर्यो। अब टेस्टेड होइन कि, फ्रेस आउनु पर्यो। हेर्नुहोस्, टेस्टेड होइन।
अँ अँ
हिजो चाहिँ नि अब हामी पनि 29 वर्ष मैले नै चाहिँ नि संस्थामा बिताएँ प्रहरी सङ्गठनमा।
अँ
अब हामीहरू जस्तो टेस्टेडलाई लिने होइन के, 29 30 वर्ष 35 वर्ष जागिर गरिसकेर चाहिँ नि निवृत्त भएका व्यक्तिहरू होइन।
अँ
हामीलाई चाहिन्न कि त्यस्तो पात्रै चाहिए होइन, हामीलाई फ्रेस आउनु पर्यो।
अँ
जेनजीकै भाइहरू पनि केही त म त जेन्युन देख्छु।
अँ अँ
हुन त दुर्भाग्य हेर्नुहोस्, दुर्भाग्य हिजो छोटो अवधिमा 27 घन्टाको उपलब्धिलाई अहिले हामीले चौबाटोमा चाहिँ छोडिदिएको छौँ।
अँ
बेवारिस हेर्नुहोस् त, हो कि होइन?
हो।
किन यो मैले भनिरहेको छु भन्दाखेरि 25वटा मुख चाहिँ नि भइसके। सरकारकै त्यो राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई बुझाएको एउटा आएको थियो न्युजमा होइन, यहाँले पनि सुन्नुभयो होला।
हो,
25वटा चाहिँ नि चिरा चिरा भागहरू छन्।
भागहरू फुटेका छन्।
ल हेर्नुहोस् त, अब त्यसरी हुन्छ। एक मैले पटक पटक भनेको छु, यो त उपलब्धिलाई प्लिज एउटा अभिभावकत्व दिनुहोस् न। यो चौबाटोमा छ अहिले, बेवारिसे छ, यत्रो तपाईँहरूकै साथी होइन भने उहाँहरूको आत्माले शान्ति पाउँदैन। हेर्नुहोस्, विद्यार्थीहरूले पाउँदैन। तपाईँहरूले अपनत्व ग्रहण गर्नुहोस्, एक ढिक्का हुनुहोस्। र अहिले तपाईँले जति पनि व्यक्तिको नामहरू लिनुभयो नि, त्यो व्यक्तिहरू मध्ये उपयुक्त को छ, जनताले रुचाएको पात्र को छ, तिनीहरूलाई अब संरक्षणको भूमिकामा राख्ने हो कि अथवा उहाँहरूकै प्रत्यक्ष चाहिँ सहभागितामा तपाईँहरू अगाडि बढ्ने हो? बढ्नुहोस्, समय धेरै छैन। कोही खुल्दै खुल्दैनन्। हेर्नुहोस् त, चुनाव आइसक्यो, आखिर हुने परिणाम के? हिजो जसको सरकार थियो त्यही सरकार चाहिँ नि होला जस्तो पो चाहिँ नि हुन लागिसक्यो त। त्यो अवस्था चाहिँ नि
भनेपछि मिल्नु पर्ने, मिलेपछि देश समृद्धि बन्छ, मिल्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
मिल्नुपर्छ हो त।
ओके, अन्तिम प्रश्न, म योभन्दा धेरै उ गर्न चाहिनँ, तपाईँ सुरक्षा क्षेत्रतिरै काम गरेको नाताले अन्तिम प्रश्न सोध्छु। अब चाहिँ यति बेला नेपाली सेनाले एउटा वक्तव्य अथवा नेपाली सेनाका पूर्व व्यक्तिले के भन्नुभयो भने राजनीतिक दल र अहिलेको सरकारले नेपाली जनताको भावना बुझ्न सकेन, नेपाली जनताको भावना अनुरूप काम गर्न सकेन, त्यो भएको कारणले गर्दा अब चाहिँ नेपाली सेनाले यो देशको जिम्मा लिनुपर्छ र नेपाली सेनाले यो देश हाँक्नुपर्छ भनेर अभिव्यक्ति दिन थाल्नु भएछ उहाँले चाहिँ। के अब नेपाली सेनाले देश जिम्मा लिएर चाहिँ अगाडि बढ्ने हो?
हेर्नुहोस्, नेपाली सेनाको पृष्ठभूमि होइन, संस्कार बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानको आर्मीको जस्तो छैन। यी देशहरू जुन तिनवटा देशको नाम लिएँ, यी देशहरूमा तपाईँको एउटा सेकेन्ड लेफ्टिनेन्ट इनरोल भयो भने होइन, के अरे जागिरमा प्रवेश गरेकै दिन उसले आफूलाई भावी राष्ट्रपति सोध्छ के उसले, किनभने त्यहाँको नियति पनि त्यही छ नि त होइन। आर्मीकै तपाईँको जर्नेलहरूले कु गरेर शासन सत्ता आफ्नो हातमा। तर नेपालको तपाईँको नेपाली आर्मीले कहिले पनि त्यो कल्चरमा आफूलाई ढालेन। यसको ज्वलन्त एक्जाम्पल 18 वर्ष अगाडिकै हेर्नुहोस्, ज्ञानेन्द्र सरकारले हाँसी हाँसी जनताको नासो तपाईँहरूलाई नै सुम्पेर जाँदैछु भन्दा पनि राजतन्त्रले के अरे सरी नेपाली सेनाले हस्तक्षेपै गरेन। जबकि चाहिँ नि के अरे नेपालको एकीकरण भए पश्चातदेखि then शाही सेना, then शाही होइन, शाही सेना चाहिँ नि राजतन्त्रसँग रगतको चाहिँ नि सम्बन्धमा थिएन, थियो नि त। खोइ त त्यो बेला पनि ज्ञानेन्द्र शाहले सत्ता हस्तान्तरण गर्दासम्म पनि आर्मीले कुनै सक्रियता देखाएन। त्यो संस्कार छ होइन, त्यो चरित्रमा हुर्केको सेना हो। जस्तो अस्ति पनि सत्तामा हुने लोभ चाहिँ नि भएको भए त अवसर त सेनालाई थियो नि त, धेरैले चाहिँ नि सेनाले चाहिँ नि लिदिए हुन्थ्यो भन्नेमा थिए नि त। तर भएन, उसले पनि प्रजातान्त्रिक अभ्यास होइन, यो राजनीतिक दलहरूले नै हो राजनीति गर्ने, व्यवस्था सञ्चालन गर्ने, हामीले होइन राजनीतिक दलहरूले नै भनेर त्यो मान्यतामा चाहिँ नि अड्यो होइन। त्यो अवस्था चाहिँ आउन हुन्न, दलहरू नै सुध्रिनु पर्छ। अब दलहरू अब सुध्रिन्छन् कि सुध्रिन्नन् थाहा छैन। अहिले शहीद विद्यार्थीहरूको रगत सुकेकै छैन, अब उनीहरूको आन्दोलन र अहिले नयाँ सरकारलाई हाहाहुको संज्ञा दिइसक्नुभयो। यो के हो यो म त कुरा बुझ्दिनँ। हेर्नुहोस् कस्तो अवस्था थियो, कोही गुडेर चाहिँ नि भाग्नुभयो, कोही उडेर भाग्नुभयो हैसियत अनुसार होइन। त्यसरी भन्न हुन्न, त्यो अभिव्यक्ति दिन हुन्न हेर्नुहोस् होइन। अब उहाँहरूको पनि देश हो सबैको होइन, सबै राजनीतिक दलहरूको चाहिँ नि देश हो यो होइन। मिलेर अब युवाहरूलाई र उहाँहरूकै पार्टीको पनि जुन यङ हुनुहुन्छ नि इमान्दार, पटक पटक धेरै पटक मन्त्री भएका होइनन् फेरि है। अहिले पनि त्यो पार्टीसँग सहकार्य गर्दा नयाँ युवाहरूले पनि पटक पटक चाहिँ मन्त्री भएकाहरूलाई पनि प्रवेश गराउन हुन्न। हेर्नुहोस्, एउटा स्वच्छ छवि भएका व्यक्तिहरू बसेर चाहिँ नि अगाडि बढ्नुको विकल्प त मैले देख्दिनँ हेर्नुहोस्।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.